यहाँ प्रकाश पारिसक्नु भएको छ, त्यसैले म थोरै कुरा मात्रै भन्न चाहन्छु। 39 सालमा बीपीको स्वर्गारोहण भइसकेपछि 75 जिल्लामा उहाँको खरानी अस्तु लिएर अधिराज्यभरमा उहाँको दाह संस्कारमा सहभागी हुने हिसाबले काठमाडौँबाट एउटा माटोको भाँडोमा या सिजोको भाँडोमा उहाँको खरानी राखेर बागलुङमा ल्याएर हामीले 39 सालमा क्याम्पसमा चौरमा जम्मा भएर बजार परिक्रमा गरेर काली गण्डकीमा गएर उहाँको अस्तुलाई हामीले बगाएका थियौँ। त्यो अस्ति भर्खरै जस्तो लाग्छ मलाई, तर आज 42 वर्ष भइसकेको रहेछ। हामी बीपीको स्वर्गारोहण भइसकेपछि बीपीलाई कसरी सम्झने त भन्दाखेरि प्रत्येक श्रावणको 6 गते वृक्षारोपण गर्ने। त्यो बेलामा पञ्चायत काल थियो। पञ्चायत कालमा पञ्चहरूले रिपोर्टिङ गर्ने, प्रशासनले लिएर आउने, हामीलाई गएर वृक्षारोपण गर्न लागेको साथीहरूलाई बिरुवासहित समातेर ल्याएर पुलिस थानामा हामीलाई राख्थ्यो। त्यस्तो अवस्थामा पनि हामीले बीपीलाई सम्झना गरेर वृक्षारोपण गर्थ्यौँ भने अहिले त सहज अवस्था छ, तर पार्टी पावरमा छ, तर कार्यकर्तामा त्यति उत्साह छैन। मैले बाटोमा आउने साथीहरूलाई, केही साथीहरूलाई जाम भने ओठ बिगार्छ, जाँगरै छैन। त्यसैले अलिकता अब यो जाँगर निकाल्ने कुरा पार्टीले विभिन्न समयमा विभिन्न कार्यक्रमहरू दिने हो। अघि नै भनिसक्यो, पदाधिकारीहरू नै एकजना पनि छैन। यो हाम्रो लागि दुर्भाग्यको अवस्था हो। यस्तो कार्यक्रममा पदाधिकारीहरू उपस्थित हुने, कार्यक्रम बनाउने, सबैलाई खबर गर्ने अनि पार्टी चलायमान हुन्थ्यो कि कार्यकर्ताहरू चलायमान हुन्थ्यो। त्यो कुरा अहिले साथीहरूलाई पावर भए पुगेको छ। उहाँहरूलाई सङ्गठनको विषयमा, कार्यकर्ताको विषयमा केही मतलब छैन। त्यसैले म आजको दिनमा धेरै कुरा नभनिकन हामी पार्टी मलाई लाग्छ बचाउने साथीहरू यहाँ जिनुन साथीहरू उपस्थित हुनुहुन्छ, त्यसको लागि म उहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।